यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई लिएर आइसकेको छु एउटा नयाँ भिडियो। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, कर्मचारी आवश्यकता सम्बन्धीको सूचना। र यसमा साथीहरू तपाईहरुले चाहिँ एसएलसी वा +2 गर्नुभएको छ भने पनि तपाईसँग कार्य अनुभव छ या छैन त्यसले चाहिँ धेरै म्याटर गर्दैन हैन, तपाईले एप्लाई गर्न सक्नुहुन्छ। सो आजको यो भिडियो चाहिँ सुरु गरौँ। र अहिलेसम्म पनि तपाईहरुले हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्स्क्राइब गरिदिनु होला। र यहाँ चाहिँ अब सुरु गरौँ। ओके, त नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त बनेपा नगरपालिका 13 भैँसीपाटी काभ्रेमा केन्द्रीय कार्यालय रहेको राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको यस मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेड को केन्द्रीय कार्यालय तथा शाखा कार्यालयहरूको लागि देहाय बमोजिमको पदहरूमा कर्मचारी खुल्ला प्रतिस्पर्धाबाट पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्रमा आवेदन दिन आह्वान गरिन्छ भनेर रहेको छ। र क्रम सङ्ख्या 1 विज्ञापन नम्बर 7/2082/83 पद चाहिँ वरिष्ठ अधिकृत योजना तथा अनुगमन विभाग भनेर अधिकृत श्रेणीमा एकजना मागेको छ, जसमा चाहिँ साथीहरू मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरी कुनै पनि लघुवित्त वित्तीय संस्थाको केन्द्रीय कार्यालयमा कम्तीमा 2 वर्ष अधिकृत वरिष्ठ अधिकृत स्तरमा रही काम गरेको अनुभव भएको हुनुपर्नेछ भनेको छ। त्यसै गरी दोस्रो नम्बरको देख्न सक्नुहुन्छ विज्ञापन नम्बर 8/2082/2083 सहायक पद सहायक श्रेणी 1 माग सङ्ख्या एकजना रहेको छ, जसमा चाहिँ तपाईँको +2 पास गरी लघुवित्त क्षेत्रमा 2 वर्ष कनिष्ठ सहायकको कार्य अनुभव भएको हुनुपर्नेछ भनेको छ। र ग्रामीण क्षेत्रको फिल्डमा गई काम गर्ने इच्छुक भनेको छ, जसले चाहिँ अब 2 वर्ष लघुवित्तमा बिताइसकेको छ उसलाई चाहिँ पक्कै पनि काम गर्ने इच्छुकता भइसकेकै हुन्छ। र त्यसपछि 3 नम्बरमा देख्न सक्नुहुन्छ र विज्ञापन नम्बर रहेको छ 9 2082/2083, यसमा चाहिँ कनिष्ठ सहायक भनेर मागेको छ। र यो चाहिँ रहेको छ सहायक श्रेणी, यसमा चाहिँ दुईजनासँग मागेको छ। र एसएलसी वा सोसरह उत्तीर्ण भई लघुवित्त संस्थामा 1 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ र +2 उत्तीर्ण गरेकालाई प्राथमिकता दिइनेछ भनेको छ। एसएलसी भएपछि तपाईँले 1 वर्ष कार्य अनुभव यदि त्यो गर्नुभएको छैन भने +2 गर्नुभएको छ भने तपाईँले यसमा एप्लाई गर्न मिल्यो। र तपाईँले चाहिँ ग्रामीण क्षेत्रको फिल्डमा गई कार्य गर्न इच्छुकलाई चाहिँ विशेष प्राथमिकता दिइने भनेको छ। यसमा चाहिँ अब उमेर हकबन्दीको कुरा छ। 7औं नम्बरको विज्ञापनको लागि चाहिँ 40 वर्ष ननागेको, 18 वर्ष अरे 21 वर्ष पुरा भएर 40 ननागेको र विज्ञापन नम्बर 8-9 को लागि 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको भनेको छ। महिलाको हकमा थप 5 वर्ष भनेको छ। परीक्षा किसिम तपाईँको छनौट लिस्ट भएपछि अन्तर्वार्ताको माध्यमबाट छनौट गरिनेछ भनेको छ। तलब भत्ता सुविधा तपाईँको संस्थाको वित्तीय संस्थाको नियमअनुसार हुनेछ। विशेष प्राथमिकता तपाईँको कम्प्युटरमा चाहिँ वर्ड, एक्सेल, इन्टरनेट, इमेलको राम्रो ज्ञान भएको र साथै तपाईँसँग मोटरसाइकलको लाइसेन्स या स्कुटीको लाइसेन्स भएकोलाई विशेष प्राथमिकता दिने भनेको छ। दरखास्त बुझाउने स्थान मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको केन्द्रीय कार्यालय वा केन्द्रीय कार्यालयमा गएर बुझाउने वा तपाईँले मेल गर्नु पर्यो। मेल कहाँ गर्नु पर्यो? hrsupport@manushilbs.com.np मा मेल पठाउनु पर्यो। ठेगानामा या फेरि वेबसाइटमा तपाईँको वेबसाइटबाट तपाईँले फर्म डाउनलोड गर्नुपर्नेछ। वेबसाइट तपाईँको manushilaghuvitta.com बाट चाहिँ फर्म डाउनलोड गर्नु पर्यो, त्यसलाई चाहिँ भर्नु पर्यो, आफ्नो बायोडाटाहरू चाहिँ बनाउनु पर्यो, नागरिकताको प्रमाणपत्र लिपिको चाहिँ स्क्यान गर्नु पर्यो, त्यसपछि शैक्षिक योग्यताको चाहिँ के बनाउनु पर्यो, स्क्यान गरेर राख्नु पर्यो र सिभी बनाउनु पर्यो र त्यो हाल्नु पर्यो हैन, एप्लाई गर्नु पर्यो तपाईँले मेल गरेर। त्यसपछि दरखास्त दिने अन्तिम दिन बिता परेमा भोलिपल्टसम्म बुझाउन सकिनेछ भनेको छ। त्यसै गरी म्याद नागेपछि आएकोलाई चाहिँ रद्द गरिनेछ भनेर भनेको छ। र जो चाहिँ सर्टलिस्टमा पर्छन् उनीहरूलाई मात्र बोलाइनेछ, अरूलाई बोलाइने छैन भनेको छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेड र यसको फोन नम्बर पनि दिएको छ, तपाईँहरूले फोन गरेर बुझ्न सक्नुहुन्छ। मलाई भन्दा पनि यो अफिसमै डाइरेक्ट फोन गरेको राम्रो। 011662785मा फोन गर्न सकियो। अर्को नम्बर रहेको छ 011663127।
है। यसमा फोन गरेर तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। ओके, त आजको यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नछुटाउनु होला साथीहरू। Okay, bye bye, see next video, till that time subscribe now.